नमस्कार, अस्तित्व.कमको ताजा खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ ताजा खबरबाट। कोरोना बढ्न थालेपछि सीमा नाकामा सतर्कता अपनाउँदै आइरहेको छ। भारतबाट घर फर्किने नेपालीको सीमामा प्रभावकारी स्वास्थ्य जाँच, कोरोना परीक्षण गर्ने गरेका छन्। जमुनाहा नाका हुँदै भारतबाट आउने नेपाली मजदुरलाई स्वास्थ्य जाँच गराएर मात्र भित्रिन दिएको इलाका प्रहरी कार्यालय जमुनाहाका प्रमुख वरिष्ठ प्रहरी नायक निरीक्षक माधव रिजालले बताए। बाँकेमा हाल 63 सक्रिय संक्रमित छन्। संक्रमित सबै होम आइसोलेसनमा छन्। सल्यानमा 5 वर्षमा 267 उद्योग बन्द भएको छ। यो वर्ष 80 उद्योग बन्द हुने अवस्थामा पुगेको कार्यालयका सूचना अधिकारी ध्रुवमान खत्रीले बताए। आम्दानी कम र विभिन्न ठाउँमा कर बुझाउन पर्ने भएपछि केही उद्योग धराशयी भएका छन्। उनले भने, केही उद्योग अनुदानको मात्र भर परे, जसका कारण आफ्नै खर्च धान्न सकेनन्। तालिम प्राप्त जनशक्ति बेरोजगार बन्न थालेपछि कार्यालयको भनाइ छ। कार्यगत गत वर्ष 577 जनालाई सिपमूलक तालिम प्रदान गरेको मध्ये मुस्किलले 40% मात्र रोजगारीमा लागेका छन्। त्यसमध्ये एक तिहाई मात्र फाइदामा गएको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लीलाधर बवालले बताए। हामीले उद्योग व्यवसायमा युवाहरूलाई टिकाउन अनुदान बढाइरहेका छौँ, उनले भने, तर बजार तथा कच्चा पदार्थको अभावमा अधिकांश व्यवसाय बन्द गरी वैदेशिक रोजगारले जान थालेका छन्। नेपाली बजारमा बुधबार सुनको मूल्यमा गिरावट आएको छ। यस दिन छापावालामा सुन प्रति तोला 95,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस दिन चाँदी प्रति तोला 1,210 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन यस्तो सुन चाँदी प्रति तोला 95,600 रुपियाँमा कारोबार भएको थियो। यस दिन चाँदी प्रति तोला 1,210 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,220 रुपियाँमा कारोबार भएको थियो। साउन 23 देखि मनोकामना केबुल कारको सेवा बन्द हुँदैछ। एनालग कन्फ्रेन्स प्रणालीलाई डिजिटल प्रणालीमा स्तरोन्नति गर्नका लागि काम अघि बढाउन लागि कम्पनीले पहिलो डिजिटल कन्क्रिट सिस्टम सहितको केबुल कार हुने कम्पनीको भनाइ छ। यस अवधिभरि केबुल कार सेवा बन्द रहे तापनि बेस स्टेसनमा रहेको रेस्टुरेन्ट भने चालु रहने बताएको छ। बुधबार सूचना जारी गरेको छोटो समय मात्र म्याद राखेर भर्ना आग्रहण गर्दा दुर्गम क्षेत्रका विद्यार्थी आवेदन दिने अवसरबाट वञ्चित हुने जनाएको छ। यस्ता गुनासा बोर्डलाई प्राप्त भएको सूचनामा उल्लेख छ। बोर्डले स्थानीय तहलाई कक्षा 11 को भर्नामा समन्वय र सहजीकरण गरी कक्षा सञ्चालन लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न आग्रह समेत गरिएको छ। दुर्गमका विद्यार्थी भर्ना आवेदन दिने अवसरबाट वञ्चित भएको भनी बोर्डमा प्राप्त गुनासाहरूका सम्बन्धमा बोर्डले ध्यान आकर्षण भएको छ। सूचनामा भनिएको छ, एसईको नतिजा सार्वजनिक भएको न्यूनतम 15 दिनसम्म आवेदन दिन सक्ने गरी भर्ना कार्यक्रम तय गरी साउन मसान्तसम्म विद्यार्थी भर्ना लिने व्यवस्था मिलाउनु हुन सूचित गरिन्छ। दर्ता भएका मेनपावर नै ठगी गर्दै आइरहेका छन्। रोजगारका लागि प्रतिबन्ध लगाएको युक्रेन लगायतका देशमा वैदेशिक रोजगारमा लैजाने भनी 2 करोड 79 लाख रुपियाँ ठगी गर्ने मेनपावर विरुद्ध मुद्दा दायर गरिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपेश्वरमा दर्ता रहेर वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरिरहेको मेरीगोल्ड ओभरसिज प्रणालीका सञ्चालक विरुद्ध सो मुद्दा दायर गरिएको हो। वैदेशिक रोजगार विभागबाट वैदेशिक रोजगारको इजाजतपत्र प्राप्त गरेको मेरीगोल्ड ओभरसिजको सञ्चालक तथा कर्मचारी समेतको आकर्षक तलब सुविधासहित युक्रेन लगायतमा देशमा वैदेशिक रोजगारमा लैजाने भनी ज्ञानेन्द्र डोटेल सहित 38 जनाले 1,86,15,200 रुपियाँ अवैध असुली गरेका थिए। पीडितको माग दाबी सहितको अभियोग प्रतिवेदन तयार गरी मंगलबार न्यायाधिकरणमा मुद्दा दायर गरेको विभागले जनाएको छ। पीडितको माग दाबी सहितको अभियोग तयार गरी मंगलबार न्यायाधिकरणमा मुद्दा दायर गरेको विभागले जनाएको छ।
म्याग्दीमा पहिरोले घर बगाउँदा एकै परिवारमा 5 जनाको मृत्यु भएको छ। म्याग्दी जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक निरीक्षक तिलक भारतीयका अनुसार मालिकाका गाउँपालिका 2 रुम तामेङमा पहिरोले घर बगाउँदा 68 वर्षीय घाम बहादुर विक सहित उनको परिवार 5 जनाको मृत्यु भएको छ। उनका अनुसार पहिरोमा परी 68 वर्षीय घाम बहादुर सहितको उनकी पत्नी 35 वर्षीय राममाया विक, छोरा 15 वर्षीय नवीन विक, अर्का छोरा 13 वर्षीय राजन विक र 7 वर्षीय छोरी अस्मी विकको निधन भएको हो। यस्तै त्यही ठाउँमा पहिरोले अर्को घर पुर्दा 2 जना घाइते भएका छन्। स्थानीयमा 65 वर्षीय गोठे विक र उनकी पत्नी 65 वर्षीय गोरी विकको घाइते अवस्थामा उद्धार गरेको प्रहरीले जनाएको छ। हस् त आजका लागि यति नै। फेरि ताजा ताजा खबर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।